बाहिर आउने बित्तिकै पानी पर्यो साथीहरू, भिडियो बनाउँछु भनेर बाहिर आएको है। तैपनि म 14-15 मिनटको भिडियो बनाएर हिँडिहाल्छु। आज चाहिँ यो कमेन्टको बारेमा भिडियो बनाउँदैछु साथीहरू। यो कमेन्ट छ, तपाईँहरूले गर्नुभएको कमेन्ट हो, कसले गर्नुभएको त त्यो हेर्नु होला होइन। यो कमेन्टमा चाहिँ हाउसकिपिङको बारेमा पनि भिडियो बनाउनु भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। हो, त्यो कमेन्टलाई लिएर आज मैले भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज हाउसकिपिङ र क्लिनरको बारेमा यो दुईटा विषयमा चाहिँ आज सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है त। पक्कै पनि तपाईँहरू क्लिनरमा हाउसकिपिङमा आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूले सबै कुरा थाहा हुनेछ। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म बाहिर आइसकेको छु है, यतातिर आइसकेको छु। आज मौसम अलि घाम लागिरहेको छैन होइन, चिसो चिसै छ, हावा भनेको चाहिँ फिटिक्कै छैन साथीहरू। त्यही भएर म आज बाहिर आएको छु। एक राउन्ड यतातिर घुमाएर देखाउँ न, देख्नुभयो होला मौसम आज है अँध्यारो अँध्यारो छ, समुद्रको छाल पनि त्यति आएको छैन आज। त्यही भएर म यसो बाहिर आएको छु साथीहरू एउटा भिडियो बनाउनुको लागि। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले पक्कै पनि थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू है। आज हाउसकिपिङको बारेमा भिडियो बनाउँदैछु। तपाईँहरूले हाउसकिपिङको बारेमा पनि भिडियो बनाउनु भनेर मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको थियो। त्यही भएर आज चाहिँ हाउसकिपिङ प्लस अनि क्लिनरको काम चाहिँ के कस्तो हुन्छ यहाँ रोमानियामा भन्ने कुरोहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। त्यही छ साथीहरू, यो भिडियो चाहिँ मैले हिजै बनाएको थियो, तर हिजो चाहिँ कस्तो भएछ भने यो माइकले गर्दा होइन, अब कुनै बेला के हुन्छ कुनै बेला के हुन्छ, यो माइकले गर्दा यो माइक चाहिँ हिजो अलिअलि हावा चलिरहेको थियो, त्यही भएर यो माइक चाहिँ मैले यो मेरो ज्याकेटभित्र हालेर बोलेको थियो होइन, भिडियो बनाएको थियो। तर आवाज चाहिँ एकदम खराब आएछ होइन, आवाज चाहिँ एकदम प्रब्लम आएछ। त्यही भएर त्यो भिडियोलाई चाहिँ डिलिट गरेर फेरि आज यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि भनेर होइन। त्यही छ साथीहरू, तपाईँहरूको लागि भनेर मैले अब चिसो जाडो हावा घाम पानी नभनिकन होइन, जे जस्तो भए पनि तपाईँहरूको लागि मैले इन्फर्मेसन भिडियोहरू बनाइरहेको छु साथीहरू। मैले भनिराख्नु पर्दैन, तपाईँहरूले पक्कै पनि माया गर्नुहुन्छ होला होइन, माया गरिराख्नु नै भएको छ अहिलेसम्म। त्यही छ साथीहरू, मैले चाहिँ धेरै दुःख गरिरहेको छु तपाईँहरूको लागि। तपाईँहरूले यसो देख्दाखेरि हेर्दाखेरि अलिकति सजिलो जस्तो लाग्छ होला होइन, भिडियो बनाउने अपलोड गर्ने त हो नि भन्ने होला होइन। तर अब यहाँ भिडियो बनाउन त सजिलो छ, बोल्न त सजिलो छ, बोल्यो होइन, बोल्दाखेरि पनि अब कुनै बेला कस्तो बोल्छ कुनै बेला कस्तो बोल्छ, अब त्योहरू सबै एडिट गर्नु पर्यो होइन। अरू मेन कुरो भनेको धेरै समय लाग्ने टाइम लाग्ने भनेको एडिट गर्दा हो क्या साथीहरू। अब दिनभरि काम गर्नुपर्ने हुन्छ होइन, थाकेको हुन्छ, बेलुका रुममा गइसकेपछि एकछिन फ्रेस हुनै पर्यो, एकछिन अब मोबाइल खेल्नै पर्यो, मोबाइल हेर्नै पर्यो, अनि त्यसपछि एडिट गर्नेतिर लाग्छ होइन। एडिट गर्नेतिर लागिसकेपछि धेरै समय लाग्ने, धेरै टाइम लाग्ने, निन्द्रा लागेर झुप झुप भए पनि अझ चाहिँ यो भिडियो चाहिँ एडिट गर्नै पर्छ, सकाउनै पर्छ, भोलि यो भिडियो अपलोड गर्नै पर्छ भन्ने सोच हुन्छ होइन। त्यही भएर धेरै दुःख गरिरहेको छु, धेरै दुःख सङ्घर्ष गरिरहेको छु साथीहरू यस्तो इन्फर्मेसन भिडियोहरू बनाउनको लागि है। म यो युट्युबले गर्दाखेरि होइन म 4 केजी घटिसकेँ साथीहरू, किनकि अब टाइममा खाएको छैन, टाइममा सुतेको छैन, त्यही भएर पनि होला होइन। म चाहिँ ठ्याक्कै 4 केजी घटेछ हिजो अस्तितिर जोखेको। तैपनि केही छैन साथीहरू, म तपाईँहरूको लागि यस्तै भिडियोहरू बनाउँदै जानेछु, तपाईँहरूले पनि माया गर्दै गर्नुहोला भन्न चाहे साथीहरू। आजको भिडियो चाहिँ त्यही छ। आज हाउसकिपिङको बारेमा भिडियो बनाउँदैछु, हाउसकिपिङ प्लस क्लिनरको बारेमा। त्यही छ साथीहरू। हाउसकिपिङको काम चाहिँ साथीहरू तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्नुभयो होला होइन, होटेल ठुल्ठुलो होटेलहरू, त्यो होटेलमा चाहिँ अब मैले काम गर्ने होटेलहरू हो। यो ठुल्ठुलो 3वटा बिल्डिङ छ नि, हो त्यो बिल्डिङमा चाहिँ मैले काम गर्ने हो साथीहरू। अब जति ठुलो होटेल हुन्छ त्यति धेरै काम हुने हो नि त। हाम्रो चाहिँ होटेल चाहिँ कम्तीमा पनि 14-15 तलाको छ। अब 14-15 तलामा एउटै फ्लोरमा 244 कि कतिवटा रुम छ भन्ने कुरो गरिरहेछ हाउसकिपिङ गर्ने साथीहरूले होइन। भनेपछि एउटै फ्लोरमा 244 कि कति रुम छ भनेपछि त्यो 14वटा फ्लोरमा कति रुम होला आफै हिसाब गर्नु साथीहरू होइन। त्यही भएर मैले चाहिँ अब हाउसकिपिङ गर्ने त होइन, तैपनि मेरो साथीहरूले भनिरहेको छ नि त हाउसकिपिङको कामहरू कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने कुरो हो। त्यही भएर आज त्यो कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्दैछु, किनकि तपाईँहरूले अब सोधेको भएर होइन, किनकि तपाईँहरू पनि हाउसकिपिङमा आउँदै हुनुहुन्छ होला, क्लिनरमा आउँदै हुनुहुन्छ होला होइन। धेरै काम पाउने भनेको त्यही हो, हाउसकिपिङ अनि क्लिनर, किनकि यो ठाउँमा भनेको धेरै होटेलहरू हुन्छ होइन, सुपर मार्केटहरूमा क्लिनरहरू चाहिरहेको हुन्छ। त्यही भएर हाउसकिपिङको क्लिनरको कामहरू धेरै पाइराखेको हुन्छ। तपाईँहरूले त्यही सोचेर नै अब के कस्तो कामहरू हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। सुरुमा जाउँ साथीहरू क्लिनरको बारेमा होइन, क्लिनरको बारेमा भन्न चाहन्छु। क्लिनरमा भनेको तपाईँको अब पक्कै तपाईँहरू होटेल क्लिनर भनेर आइसकेपछि त अब आउटडोर क्लिनर त हुँदैन। आउटडोर क्लिनर भनेको बाहिरको क्लिनिङ गर्ने कामहरू हो होइन। पक्कै तपाईँहरू होटेल लाइनमै भनेपछि त इन्डोर क्लिनरमा होला। इन्डोर क्लिनरमा त तपाईँहरू अब पक्कै पनि भित्रै क्लिनिङ गर्नुपर्ने हुन्छ होइन। सधैँ भित्र भन्ने हुँदैन, बाहिरतिर पनि कहिलेकाहीँ पर्छ होला, त्यसमा केही समस्या पर्दैन। होटेल लाइनमा जस्तै इन्डोर क्लिनर चाहिँ कस्तो हुन्छ भने साथीहरू, आउटडोर क्लिनर भन्दा एकदम सजिलो हुन्छ होइन, एकदम राम्रो हुन्छ। किनकि गर्मीमा एसीभित्र बसेर काम गर्न पाइयो, जाडोमा हिटरमा बसेर काम गर्न पाइयो, त्यही भएर नै अलि राम्रो हुन्छ भन्न खोजेको हो। काम त अब गर्नै पर्यो होइन, बाहिर गरे पनि गर्ने नै हो, भित्र गरे पनि गर्ने नै हो, काम त गर्ने नै हो। तर यो बाहिरमा यस्तो चिसोमा क्लिनिङ गर्दै हिँड्नुभन्दा भित्र तातोमा बसेर क्लिनिङ गर्दा चाहिँ अलिकति राम्रो हुन्छ भनौँ न, सजिलो फिल हुन्छ भनौँ न, कम्फर्टेबल फिल हुन्छ। बाहिर त जाडो खपेर लुकलुक कामेर काम गर्नु पर्यो, भित्र त जे भए पनि आफ्नो ज्यानलाई त सुरक्षा भयो नि त, जाडो भएन। जाडो नभएपछि काम त अब क्लिनरको काम हो, मरिमरि हुँदैन, त्यो घोट्ने हो, जता घोट्नु पर्ने घोट्ने त हो नि होइन। हो त्यही भएर क्लिनरले भनेको अब तपाईँहरूले अब थाहा छँदैछ होला नि त, अब झाडु पोछा लाउनु पर्ने होइन, सिसाहरू पुस्नु पर्ने, अब टेबलहरू पुस्नु पर्ने, अब जता जता क्लिन गर्नुपर्ने त्यता त्यता क्लिन गर्नुपर्ने होइन। अनि सोफाहरू धुनु छ भने, सोफाहरू क्लिन गर्नु छ भने अब यहाँको त अब हाम्रो जस्तो हातले घोट्नुपर्ने यताउति हुँदैन, यहाँ त सबै मेसिनले हुन्छ होइन। भर्खरै सोफा धोएर भर्खरै ड्राई गर्ने मेसिनहरू पनि हुन्छ। त्यस्तो त्यस्तो हुन्छ साथीहरू। क्लिनरको काम चाहिँ तपाईँहरूले गर्न चाहिँ अलराउन्ड गर्नुपर्ने हुन्छ क्लिनरको काम है। काम चाहिँ सबै गर्नु पर्यो, जे जे क्लिन गर्नुपर्ने हो सबै गर्नु पर्यो। त्यही छ साथीहरू क्लिनरको काम चाहिँ होइन। त्यसमा चाहिँ ढुक्क हुनु होला। इन्डोर क्लिनरमा आउनुभयो भने तपाईँहरूलाई सजिलै हुन्छ, त्यति समस्या हुँदैन, त्यति गाह्रो हुँदैन। किनकि मैले अघि नै भनिहालेँ नि, जाडोमा जाडो खप्नु परेन, गर्मीमा गर्मी खप्नु परेन। यदि आउटडोर क्लिनरमा आउनुभयो भने तपाईँहरू गर्मीमा गर्मी खप्नु पर्यो, जाडोमा जाडो खप्नु पर्यो। त्यही भएर आउटडोर क्लिनरमा चाहिँ अलिकति समस्या हुन्छ, इन्डोरमा चाहिँ एकदम बिन्दास हुन्छ साथीहरू। काम चाहिँ गर्नै पर्छ जे गरे पनि होइन। त्यही छ क्लिनरको बारेमा चाहिँ साथीहरू है। अब लागौँ हाउसकिपिङतर्फतिर। हाउसकिपिङमा पनि साथीहरूले भनेको अनुसारमा मात्रै है, मैले चाहिँ अहिलेसम्म गरेको छैन, किनकि मलाई बेडसेट मिलाउन पनि आउँदैन, केही पनि आउँदैन अहिलेसम्म है। मेरो साथीहरूले मेरो यही होटेलमा काम गरिराख्नु, त्यो पछाडिको होटेलमा काम गरिरहेको साथीहरूले भनेको अनुसारमा चाहिँ उहाँहरूले चाहिँ कस्तो काम गर्नुपर्छ अरे भने, अब जस्तै अब गेस्टहरू भएको रुममा, गेस्टहरू त 4-5 दिनको, 2-3 दिनको, एक हप्ताको लागि आउँछ नि त, झ्याप्पै बस्ने गरी आउँछ। उनीहरू बसुन्जेलसम्म चाहिँ अब रुम सर्भिस मात्रै जानु पर्यो होइन। रुम सर्भिस भनेको अब डस्टबिनमा रहेको फोहोर सोहोर निकाल्नु पर्यो, अनि टोइलेट पेपर सेपरहरू छैन भने त्योहरू हालिदिनु पर्यो, अनि बेड कभरहरू फेर्नु पर्यो भने बेड कभर फेरिदिनु पर्यो, अनि भुइँतिर फोहोर भएको छ भने चाहिँ अनि भ्याकुम स्याकुम लाउनु पर्यो। त्यही छ हाउसकिपिङको काम चाहिँ। अनि टोइलेट बाथरुमतिर फोहोर छ भने त्यो सरसफाइ हानिदिनु पर्यो, त्यही हो। अनि उनीहरू जस्तै एक हप्ता बसेर अब जुन दिन उनीहरू चेकआउट हुन्छ त्यतिखेर चाहिँ सब फेरि अलराउन्ड, एउटा रुम चाहिँ अलराउन्ड हान्नुपर्ने हुन्छ क्या। त्यहाँ अब टोइलेट पेपरदेखि चेन्ज गरेर, बेड कभर चेन्ज गरेर, सिरानी कभर चेन्ज गरेर होइन, सिसा पुसेर, टोइलेट पुसेर होइन, भ्याकुम लाएर सब टिलिक्क टल्काउनु पर्ने हुन्छ क्या त्यो रुम चाहिँ। हाउसकिपिङको कामहरू चाहिँ त्यस्तो हुन्छ भनेको छ साथीहरू। त्यही छ। अब मैले अघि नै भनिहालेँ, ठुलो होटेलमा अब ठुलै काम हुन्छ, धेरै काम हुन्छ होइन, सानो होटेलमा सानो काम हुन्छ, त्यही त हो।
उतातिर यो सानो सानोहरू पनि होटेलै हो होइन। तर यस्तो यस्तो सानो सानो होटेलहरूले अब हामी जस्तो बाहिरको वर्करहरू हायर गर्न सक्दैन। अब बाहिरको वर्कर हायर गर्न सक्ने भनेकै ठुल्ठुलो होटेलहरू, ठुल्ठुलो कम्पनीहरू, ठुल्ठुलो सुपर मार्केटहरू, ठुल्ठुलो वेयर हाउसहरूले मात्रै हो। त्यही भएर हाम्रो होटेल पनि एकदम ठुलो छ साथीहरू, काम गर्ने मान्छे पनि धेरै छ। कम्तीमा पनि 80-90 जना जति त स्टाफै होला, काम गर्ने स्टाफहरू। त्यो पनि त्यति पनि नर्मल होला, अझ धेरै होला कि जस्तो पनि लाग्छ है। त्यो पनि एउटा होटेलमा साथीहरू, तिनवटा होटेलमा होइन, एउटा होटेलमा कम्तीमा पनि 70-80 जना होला। हामी नेपाली मात्रै त्यति होला जस्तो लाग्छ मलाई चाहिँ। तर त्यत्रो धेरै नेपालीहरू भए पनि कुन मान्छे कहाँ कहाँ काम गर्छ, कहाँ काम गरिरहेछ, के गरिरहेछ, कतिखेर खाइरहेछ भन्ने कुरै थाहा हुँदैन क्या। किनकि अब डिपार्ट छुट्टै छुट्टै भइसकेपछि म अर्को डिपार्ट, साथीहरू अर्को डिपार्ट भइसकेपछि अब भेट पनि हुँदैन। भेट्यो भने त्यो खाने ठाउँमा हल्का फुल्का भेट हुने हो, नत्र त भेट्दै भेट्दैन। कतिको त साथीहरू चिनजान पनि छैन, चिन्दा पनि चिन्दैन, कहिले आएको पनि थाहा हुँदैन, के नामको पनि थाहा हुँदैन होइन। त्यही भएर यो होटेल लाइनमा चाहिँ त्यस्तै हुँदो रहेछ कि साथीहरू, किनकि सबैको एकैचोटि छुट्टी हुँदैन। छुट्टी नभएपछि अब भेटघाट पनि हुँदैन, भेटघाट नभएपछि चिनजान पनि हुँदैन हो। त्यही भएर यो होटेल लाइनमा चाहिँ त्यस्तो हुँदो रहेछ साथीहरू। पानी पर्यो है, देख्नु भयो होला। पानीले भिज्दै भए पनि म तपाईँहरूलाई भिडियो बनाउँदैछु साथीहरू। भनेपछि मैले कतिको दुःख गर्दै रहेछ भन्ने कुरो त तपाईँहरूले बुझ्नुभयो होला नि। त्यही भएर मैले डब्लुएल लामालाई पनि सपोर्ट गर्नु होला, माया गर्नु होला भनिरहेको छु। त्यही छ साथीहरू, आज हाउसकिपिङको बारेमा र क्लिनरको बारेमा भनिहाल्यो। अर्को भिडियो पनि बनाउने छु। अर्को भिडियो चाहिँ मलाई एकदम भिडियो बनाउनै पर्ने कमेन्ट आएको छ होइन, उहाँले चाहिँ सोधिराख्नु भएको छ, मेरो चाहिँ छातीमा दाग छ होइन, छातीमा दाग भएको मान्छेहरू अब त्यहाँ आउन मिल्छ मिल्दैन, आउन सकिन्छ कि सकिँदैन, मेरो चाहिँ इन्टरभ्यू पास भयो भन्ने कुराहरू गरिराख्नु भएको थियो। त्यो भिडियोको बारेमा चाहिँ, त्यसको बारेमा चाहिँ भोलि भिडियो बनाउँला साथीहरू। यसैमा बोल्यो भने अब धेरै लामो हुन्छ, धेरै लामो भिडियो भइसकेपछि तपाईँहरूले पनि हेर्नलाई अल्छी लाग्छ होला होइन। 14-15 मिनटको भिडियोलाई त कति लामो भिडियो बनाएको भन्ने कुराहरू गर्नुहुन्छ साथीहरूले। त्यही छ साथीहरू, होटेल लाइनको काममा चाहिँ होइन, क्लिनरमा हाउसकिपिङमा चाहिँ त्यस्तो हुन्छ। अनि हामी कामदार साथीहरू जतिजना छ एकैचोटि छुट्टी हुँदैन, अनि पब्लिक होलिडेहरू पनि काम नै गर्नुपर्छ, छुट्टी मिल्दैन होटेल लाइनमा चाहिँ। त्यस्तो छ काम तपाईँको। हो यो होटेल लाइनमा भनेको चाहिँ विकेन्ड छुट्टी एक दिन छुट्टी चाहिँ पाउँछ, तर पब्लिक होलिडे के हो, कुन डे के हो भन्ने कुरो नै थाहा हुँदैन। आफ्नो विकेन्ड छुट्टी पाउने विकेन्ड छुट्टी पनि तपाईँको कुनै बेला सोमबार, कुनै बेला मङ्गलबार, कुनै बेला बुधबार पर्छ। त्यो केही पनि फिक्स हुँदैन क्या होटेल लाइनमा चाहिँ। अनि खाने बस्ने सबै केही पनि फिक्स हुँदैन साथीहरू। त्यही भएर होटेल लाइनमा को काम चाहिँ त्यस्तो हुन्छ। क्लिनरको काम भनिहाल्यो, हाउसकिपिङको काम भनिहाल्यो, त्यस्तो कामहरू हुन्छ। अनि सेवा सुविधाहरू पनि खासै यो होटेल लाइनमा चाहिँ हामीलाई पाउँदैन है साथीहरू। त्यही छ, आज यस्तै भइहाल्यो साथीहरू। भिडियो यहीँ इन्ड गरौँ होला, किनकि पानी पर्यो साथीहरू, म भिजिरहेको छु, देख्नुभयो होला तपाईँहरूले होइन। म चाहिँ अब लाग्छु रुमतिर। त्यही छ आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। जतिजनाले यो भिडियो हेर्नु भयो होइन, अझै केही सोध्नु चाहेको कुराहरू छ भने, मैले भन्न छुटेको कुराहरू छ भने कमेन्ट गर्नु होला। तपाईँहरूकै कमेन्ट हेरेर मैले कुन कमेन्टको बारेमा चाहिँ भिडियो बनाउनु पर्ने रहेछ भन्ने विषयमा चाहिँ म त्यो कमेन्टलाई पिक गरेर भिडियो बनाउने छु साथीहरू। त्यही छ, भोलि कि पर्सि पक्कै पनि त्यो मेडिकलको बारेमा भिडियो आउँछ। यहाँ रोमानियामा चाहिँ मेडिकल फेल भएको या छातीमा दागहरू भएको, हल्का फुल्का दागहरू भएको मान्छे चाहिँ यहाँ रोमानियामा आउन मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ कि भोलि कि पर्सि भिडियो आउँछ, भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू, जस्ताको तस्तै कमेन्ट गर्नु होला है त। Bye bye.